काठमाडौंका खोला किनारमा थप 20 मिटर छोड्नुपर्ने सर्वोच्चको फैसला कार्यान्वयन गर्न नसकिने प्रधानमन्त्रीको प्रष्टोक्ति। फैसला उपयुक्त नभएको ठहर गर्दै पुनरावलोकनमा जाने तयारी। नेपालमा इथानोल उत्पादन गर्ने सरकारको तयारी, केही महिनामै उत्पादन सुरु हुने भनाई, कार्यविधि समेत स्वीकृति भइसकेको उल्लेख। र 4 दिनमै सेयर बजारमा 184 अङ्कको गिरावट, सोमबार 55.86 अङ्कले घटेसँगै परिसूचक 2650 अङ्कबाट तल झर्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ उपत्यकाका नदी किनारमा थप 20 मिटर छोड्नुपर्ने सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्न नसकिने स्पष्ट पार्नुभएको छ। सोमबार उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समिति तथा खोला मापदण्ड सरोकार समूहसँगको भेटका क्रममा प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतको सो फैसलाबाट आफूलाई ठूलो देखाउन खोज्ने र जनताको वास्ता नगर्ने केही मानिसहरू मात्रै खुसी भएको दावी गर्दै फैसलालाई कार्यान्वयन गर्न नसकिने स्पष्ट पार्नुभएको हो। उहाँले सर्वोच्चको उक्त फैसलाले जनताको स्थायी बसोबास नै मासिने बताउँदै उक्त फैसला पर्याप्त अध्ययन बिना आएको पनि बताउनुभयो। सरकारले निर्णय उपयुक्त नभएको विचार गरी भ्याकेटमा जाने निर्णय लिएको पनि जानकारी गराउनुभयो। प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतले जनताका समस्या, जनताका परिमर्कालाई बुझ्ने भन्दै भ्याकेटमा जाँदा सो निर्णयलाई बदर गरेर पहिलाकै मापदण्डलाई कायम राख्ने विश्वास पनि व्यक्त गर्नुभयो। भएका समस्या जनतालाई पेलेर नभई सकारात्मक ढङ्गले समाधान गर्नु परेमा समेत प्रधानमन्त्री ओलीले जोड दिनुभयो।
यो निर्णयले वास्तवमै जनताको स्थायी बसोबास भइराखेको ठाउँ, धनी पूर्जा भइराखेका, लाल पूर्जा भइराखेका, घर बनिराखेका, बसोबास भइरहेको ठाउँ फेरि नयाँ विस्तार गर्दा लगभग 20 मिटर 20 मिटर छोड्दाखेरि चौथाइ काठमाडौँ नै सकिने स्थिति बन्छ लगभग। ससाना खोलाहरू छन्, यसबाट छोड्यो उसबाट छोड्यो। यो पर्याप्त अध्ययन बिनै निष्कर्ष आयो र उपयुक्त निष्कर्ष चाहिँ आएन, निर्णय उपयुक्त आएन जस्तो हामीलाई पनि लाग्छ। त्यसकारण हामीले भ्याकेटमा जाने भनेका छौँ, यो निर्णय बदर गरी पाऊँ भनेर। म के विश्वास गर्छु भने सम्मानित सर्वोच्च अदालतले जनताका समस्या, जनताका पीरमार्का ती कुराहरूलाई बुझ्नेछ, जनताको आवाजलाई बुझ्नेछ र भ्याकेटमा जाँदाखेरि सो निर्णयलाई बदर गरेर पहिलेकै खोला मापदण्डलाई पहिलेकै कायम राख्नेछ भन्ने मैले विश्वास गरेको छु।
प्रधानमन्त्री ओलीले धार्मिक मूल्य मान्यता, आस्थाका धरोहरको संरक्षण र सम्वर्धन गर्न जरुरी रहेको भन्दै सर्वोच्च अदालतको निर्णयले जनता मात्रै नभई भगवान पनि पीडित हुने उल्लेख पनि गर्नुभयो। उहाँले पशुपतिनाथ कहाँ लैजाने भनी प्रश्न गर्दै पशुपतिनाथ सार्ने हो भने गुहेश्वरी कहाँ लैजाने भनी प्रश्न समेत गर्नुभयो। सांसदहरूले काठमाडौंका खोला किनारामा थप 20 मिटर छोड्नुपर्ने सर्वोच्च अदालतको फैसला उपर पुनरावलोकनमा जानुपर्ने धारणा राखेका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकको शून्य समय र विशेष समयमा बोल्ने सांसदहरूले बागमती नदी किनारामा दायाँ बायाँ 20 मिटर छोडेर मात्रै भवन निर्माण गर्नुपर्ने फैसला सर्वोच्चबाट हुँदा लाखौँ मानिस प्रभावित भएको भन्दै सो फैसला अव्यवहारिक भएको उल्लेख गरेका छन्। सो फैसला पुनरावलोकनमा जानुपर्ने उनीहरूको धारणा छ। सांसदहरूले त्यसो नगरे काठमाडौँमा एउटा विद्रोहको स्थिति निर्माण हुने अवस्था आउने भएकाले पनि सरकारले यस विषयमा गम्भीर भएर आम जनताको हितमा काम गर्नु परेमा जोड पनि दिएका छन्। सांसदहरूले सो विषयमा जनताको पक्षमा आवाज उठाउन नगरपालिकाहरूलाई आग्रह पनि गरेका छन्।
सभामुख महोदय, सर्वोच्च अदालतको फैसलाका कारणले उपत्यकावासीहरू जो नदी किनारमा बसोबास गरिरहनु भएको छ उहाँहरूलाई साह्रै पिरमार्का परेको छ। सभामुख महोदय, दायाँ बायाँ 20 मिटर बाटो छोड्ने निर्णयले सयौँको उठीबासी हुने सम्भावना छ। यसलाई सरकारले छिटो भ्याकेन्टमा गएर जनतालाई सहज हुने काम गरोस् भनेर अनुरोध गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, 2080 साल पुस 3 गते बागमती नदी संरक्षण सम्बन्धी मुद्दामा सम्मानित अदालतबाट मुद्दा नम्बर 067-W-1002मा दायाँ बायाँ 20 मिटर छोडेर मात्रै निर्माण गर्नुपर्ने फैसला भएको छ। यो फैसलाले सम्बन्धित ठाउँमा बसोबासीहरूमा आतङ्क सिर्जना भएको छ। 1 लाख घरधुरी, 3 लाख कित्ताहरू र 5 लाख मानिस प्रत्यक्ष प्रभावित हुन्छन्। साथै धार्मिक सम्पदा र सरकारकै अनुमति लिएर निर्माण भएको हाउसिङ, अपार्टमेन्ट र व्यापारिक केन्द्रहरू ध्वस्त हुन्छन्। ती सबै विस्थापित हुन्छन्, सुकुम्बासी बन्छन्। यसैले सम्माननीय सभामुख महोदय, सम्मानित अदालतको अव्यवहारिक र कार्यान्वयनमा जान नसकिने फैसलालाई पुनरावलोकनमा गई फैसला सच्याउनको लागि अनुरोध गर्छु।
2065 को सरकार निर्णयको संरक्षण सरकारले नै गर्ने हो, किनभने राज्य अविच्छिन्न उत्तराधिकारी संस्था हो। त्यसैले सर्वोच्च अदालतको अधिकार क्षेत्र संविधानको धारा 133 को उपधारा 4 मा उल्लेखित प्रावधान अनुसार आफ्नो फैसला वा अन्तिम आदेश उपर पुनरावलोकन अधिकार सर्वोच्चकै छ। सो अनुसार तटीय क्षेत्रका जनताको अन्याय र पीडाको प्रतिनिधित्व गर्दै न्याय प्रशासन ऐन 2073 को दफा 11 बमोजिम सरकारले तत्कालै पुनरावलोकन निम्ति जानु सरकारको दायित्व हो, सरकारको कर्तव्य हो, उसको निर्णयको पालनाको उसको जिम्मेवारी हो। त्यो हुन त भर्खरै आजै मात्रै पत्रपत्रिका आएको छ, सरकार यतातिर सोचिरहेको छ भनेर म त्यसलाई अत्यन्त सकारात्मक दृष्टिकोणले लिन्छु।
बैठकमा सांसदहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई जनतालाई मर्का पर्ने काम नगर्न आग्रह पनि गरेका छन्। सत्तारूढ नेकपा एमालेका सांसद रघुजी पन्तले जनताको हितमा काम गर्न मेयर शाहलाई सुझाव दिनुभयो। उहाँले काठमाडौँमा थुप्रै विद्यालयहरूको नाम अङ्ग्रेजीमा रहेकोमा त्यसलाई नेपालीमा राख्ने भनी मेयर शाहले सुरु गरेको अभियान कहाँ पुग्यो भन्ने प्रश्न समेत गर्नुभयो। काठमाडौँका विद्यालयहरूको नाम अङ्ग्रेजीमा राखिनु कानुन विपरीत भएकाले त्यसलाई नेपालीमा राख्ने अभियान राम्रो भए पनि मेयर शाहले त्यसलाई निरन्तर रूपमा अघि बढाउन नसकेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। सांसद पन्तले काठमाडौँको नदी किनारामा थप 20 मिटरसम्म संरचना बनाउन नपाउने सर्वोच्चको फैसला पुनरावलोकनमा जाने सरकारको तयारीको स्वागत समेत गर्नुभयो।
काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई नि भन्छु, उहाँको सूचनाले हलचल मचाएको छ। आज कतिपय कुराबाट उहाँ आफै पछाडि फर्किनु भएको हो कि जस्तो पनि भएको छ। यो स्थिति स्वयं उहाँकै एउटा सुरुमा कसैसँग सल्लाह नगरिकन जारी गरेको सूचनाले उत्पन्न गरेको। त्यसैले म काठमाडौँ महानगरपालिकाका मेयरज्यूलाई पनि के आग्रह गर्छु भन्दाखेरि जनताको हितमा कदम चाल्नुहोस्, राम्रो कुरा गर्नुहोस् न। काठमाडौँको महानगरपालिकाको मेयरले राम्रो काम गर्नुहुन्छ त त्यो कामलाई राम्रै भनिन्छ नि। उहाँले एउटा काम सुरु गर्नुभएको थियो, त्यो कहाँ पुग्यो थाहा छैन कि यो पेन्टागन, इङ्ग्लिस टर्न जस्ता अनेक थरी नाम राख्ने थुप्रो स्कुलहरू छन्, तिनीहरूको नाम नेपाली राख्नु पर्यो भनेर कानुन अनुसार त गर्नुपर्ने त्यही हो। त्यो लागू गर्न खोज्नु भएको थियो भन्ने सुनेको थियो, त्यो कहाँ पुग्यो? त्यस्तो कुराहरूलाई पूर्णतामा पुर्याउनुहोस्, राम्रो छ, त्यो गर्नुपर्ने काम हो। तर यो जुन काम गर्दाखेरि जनतालाई मर्का पर्छ, जुन काम हिजो कानुनले, महानगरपालिकाको नियमले, नेपाल सरकारको कानुनलाई पुरा गरेर कार्यान्वयन गरिएको छ, त्यही निर्णयलाई उल्टाउन थाल्ने हो भने जनताले आफूलाई सुरक्षित कसरी ठान्ने? जनताले आफ्नो जीवनको सुरक्षा भएको कसरी ठान्ने? जनताले सरकार अनि न्यायालय सबै संविधान र कानुन अनुसार चलेको छ भनेर कसरी ठान्ने?
बैठकमा सांसदहरूले लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्माले बालश्रम गराएको भन्दै कानुनी कारवाही गर्नुपर्ने माग पनि गरेका छन्। यस्तै दैनिक उपभोग्य खाद्य वस्तुको मूल्यवृद्धि भएको भन्दै मूल्यवृद्धि नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण समेत गराएका छन्।
लुम्बिनी प्रदेश सदस्य माननीय रेखा शर्माज्यूले बाल श्रम प्रयोग गर्नुभएको कुरा पनि व्यापक चर्चामा आएको छ। निकृष्ट प्रकारले बाल श्रम प्रयोग गरेको देखिएको छ। यदि त्यो माननीयज्यू जो कानुन बनाउनुहुन्छ, कानुनले नै बाल श्रमलाई निषेधित गरेको छ, कानुन बनाउनेले नै निकृष्ट प्रकारबाट बाल श्रम प्रयोग गर्दाखेरि त्यस्तो व्यक्तिहरूलाई सरकारले कारवाही गर्नुपर्छ भन्ने कुरा म आग्रह गर्दै।
दैनिक उपभोग गर्ने खाद्य वस्तु चामल, दाल, तरकारी, चिनी, तेल, गेहूँ, पिठो लगायतमा मूल्य वृद्धि भएको छ। त्यसलाई नियन्त्रण गर्न म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी दसैँ तिहारमा हुन सक्ने कालोबजारी, कृत्रिम अभाव र मिसावटबाट उपभोक्ता ठग्ने स्थिति अन्त गर्नको लागि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
बैठकमा सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तिम समयमा आएर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह स्थगित गरेको भन्दै आपत्ति पनि जनाएका छन्। प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले भाद्र 23 गतेका लागि तय गरिएको प्रतिष्ठानको दीक्षान्त समारोहमा सबै विद्यार्थीहरू दीक्षित हुनका लागि त्यहाँ पुगेपछि प्रधानमन्त्री ओलीले कुलपतिको हैसियतले कार्यव्यस्तताको कारण देखाउँदै समारोह स्थगित गरेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। सांसद श्रेष्ठले समय मिलाउन नसकेको भन्दै प्रधानमन्त्री ओलीको कार्यक्षमतामाथि नै प्रश्न उठेको जिकिर समेत गर्नुभयो। उहाँले विद्यार्थीहरूको दीक्षित हुने अधिकार ओली सरकारले कटौती गर्न नमिल्ने भन्दै प्रतिष्ठानको दीक्षान्त समारोह र कृषि तथा वन विज्ञान विश्वविद्यालयका परीक्षा कहिलेबाट सुरु हुन्छ भनी सरकारलाई प्रश्न समेत गर्नुभयो।
कर्णाली यो स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दीक्षान्त समारोह नै रोक्यो। आइतबार हुनुपर्ने दीक्षान्त समारोहमा सबैजना विद्यार्थीहरू अब त दीक्षित भइन्छ भनेर गए। प्रमज्यूले, कुलपतिज्यूले राति म आउन सक्दिनँ, कार्यव्यवस्था मिलाउन नसक्ने कस्तो हो एउटा कार्यक्षमतामा मेरो त पटक पटक प्रश्न उठ्न थाल्यो। विद्यार्थीहरूको दीक्षान्त दीक्षित हुने राइट होइन, त्यो हक अधिकार होइन। हेर्नुहोस् सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। विद्यार्थीहरूको जीवनमा यस्तो जाँचमा खेलवाड चाहिँ नगरियोस्। बरु राणा शासनमा एउटा विद्यार्थीलाई खोल्या थियो भनेर भन्छन्, यो ओली शासनमा चाहिँ नि इतिहासले कसरी लेख्छ यो चाहिँ नि हामीले हेर्नुपर्नेछ। ओली शासनमा यो एएफयुको जाँच कहिले हुन्छ, कर्णाली विज्ञान स्वास्थ्य प्रतिष्ठानको दीक्षान्त समारोह कहिले हुन्छ सभामुख महोदय?
बैठकमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसदहरूले सरकारले वरीयता क्रम मिचेर मुख्य सचिव नियुक्त गरेको भन्दै आपत्ति पनि जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले नेपाली काङ्ग्रेसका उपसभापति तथा सांसद धनराज गुरुङ उपर सहकारी ठगी गरेको भन्दै उजुरी परेकाले छानबिन गर्ने कि नगर्ने भनेर प्रश्न गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद पराजुलीले मितेरी बचत तथा ऋण सहकारी संस्थाको करिब 15 करोड रुपियाँ रकम हिनामिनामा नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङ र उहाँको श्रीमतीको नाम जोडिएको कुरा मिडिया मार्फत सार्वजनिक भएको बताउनुभयो। उहाँले सहकारीका अध्यक्ष कुम्भराज गुरुङले ठगी गरेको दाबीसहित उजुरी समेत दिनुभएको भन्दै छानबिन गर्ने कि नगर्ने भनी काङ्ग्रेस सांसदहरूमाथि प्रश्न गर्नुभयो। उहाँले गुरुङमाथि छानबिनको माग गर्दै संसदको बेल घेराउ गर्ने कि नगर्ने भनेर प्रश्न समेत गर्नुभयो।
मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दाबी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनका लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम रोयल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न?
नेपाली काङ्ग्रेसका उपसभापति एवं पूर्व कानुन मन्त्री समेत रहेका गुरुङले सहकारी रकम ठगी गरेको आरोपमा मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष गुरुङले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी दिएका छन्। सीआईबीका अनुसार धनराज र उहाँकी पूर्व श्रीमती हाल सम्बन्ध विच्छेद ज्योति गुरुङले 14 करोड 81 लाख रुपियाँ नतिरेको भन्दै उजुरी परेको छ। मितेरी बचत तथा ऋण सहकारी संस्थाको पूर्व सञ्चालक समेत रहनुभएकी ज्योति भने हाल फरार हुनुहुन्छ। त्यसैगरी बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पराजुलीले एपी1 टेलिभिजनमा पनि जीबी राईको लगानी रहेको कुरा सार्वजनिक भएको भन्दै एपी1मा लगानी गर्ने सहकारीको पैसा लगिएको थियो कि थिएन सो पनि छानबिन गर्ने कि नगर्ने भनेर प्रश्न समेत गर्नुभएको छ। सरकार बनाउन भूमिका खेल्ने एपी1 टिभीका मालिकलाई सरकारले छानबिन गर्ने हिम्मत राख्छ भनी गृहमन्त्रीलाई पनि प्रश्न गर्नुभयो।
एपी1 टिभीमा जीबी राईको पनि लगानी गरेको, जीबी राईले लगानी गरेका थिए भन्ने कुरा सञ्चार माध्यमबाट छ्यापछ्याप्ती सुन्नमा आइरहेको छ। त्यो लगानी सहकारीबाट लगिएको थियो कि थिएन भनेर छानबिन गर्ने कि नगर्ने? सरकार बनाउने भूमिका खेल्ने सो टिभीका मालिकलाई सरकारले छानबिन गर्ने हिम्मत राख्छ कि राख्दैन? म गृहमन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु।
अन्नपूर्ण मिडिया ग्रुपका सञ्चालक समेत रहेका क्याप्टेन रामेश्वर थापा एपी1 टिभीका सञ्चालक हुन्। नेकपा एमाले र नेपाली काङ्ग्रेस गठबन्धनको सरकार बन्नु अघि क्याप्टेन रामेश्वर थापाको घरमा 7 बुँदे सहमति भएको थियो। सो कुरा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत खुलाइसक्नु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारले मुलुकभित्रै इथानोल उत्पादनको वातावरण बनाउने प्रतिबद्धता जनाउनु भएको छ।
सोमबार नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले काठमाडौँमा आयोजना गरेको पेट्रोलियम पदार्थमा इथानोल मिश्रणको बृहत बहस कार्यक्रममा बोल्दै उद्योग मन्त्री भण्डारीले विदेशी लगानीमा इथानोल उत्पादनको लागि समेत धेरै प्रस्तावहरू आएको भन्दै कसरी उत्पादन गर्ने विषयमा सबै सरकारवाला निकायहरूसँगको सहकार्यमा निचोड निकाल्ने उल्लेख गर्नुभयो। उहाँले चिनी उत्पादक सङ्घबाट मात्रै सम्भव छ वा अन्यबाट पनि गर्न सकिन्छ त्यसको अध्ययन गर्ने जानकारी दिनुभयो। मन्त्री भण्डारीले इथानोल मिश्रण सरकारको विशेष प्राथमिकतामा रहेको भन्दै प्रतिकूल वातावरणमा अगाडि बढाउन तयार रहेको पनि जानकारी गराउनुभयो। उहाँले इथानोल उत्पादनले दैनिक 2 लाख किलोमिटर पेट्रोलियम पदार्थको खपत कम गर्ने स्थिति रहेको भन्दै सरकारले नेपाल आयल निगमलाई आवश्यक नीतिगत व्यवस्थासँगै निर्देशन गरिसकेको समेत जानकारी गराउनुभयो। इथानोल उत्पादनमा जाँदा पेट्रोलियम पदार्थको खपत घट्नुका साथै स्वदेशमा नै रोजगारीको सिर्जनामा समेत सहयोग पुग्ने विश्वास पनि व्यक्त गर्नुभयो।
मैले भन्ने मन्त्रालयको विशेष प्राथमिकतामा रहेको इथानोल मिश्रणको बारेमा मन्त्रालय तपाईहरुसँग सहमत छ। विनियमावली बनिसकेका छ, प्राइस तोक्न बाँकी छ, त्यो पनि एक महिनाभित्र हामी टुङ्ग्याउँछौँ। त्यसपछि हाम्रो उत्पादनसँग अघि भन्नुभयो 10%मा हामी जाने हो भने 2 लाख पर डे हामीसँग छ? छैन। त्यसैले यसलाई सरकारको प्राथमिकतामा रहेको यो कार्यक्रम हामी प्रतिकूलतामा भए पनि यसलाई सुरुवात गर्न चाहन्छौँ। यसमा कुनै सरकारको तर्फबाट यसमा व्यवस्था गर्ने कुरा, वातावरण मैत्री बनाउने कुरा बहुआयामिक छ। हाम्रो उत्पादन बढ्छ, उत्पादकत्व बढ्छ, रोजगारी बढ्छ। यी सबै कुरामा हामी सहमत भएरै मन्त्रालयको यो कार्यक्रम हाम्रो प्राथमिकतामा छ।
कार्यक्रममा उद्योग वाणिज्य तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले इथानोल उत्पादनमा जाँदा पेट्रोलियम पदार्थको खपत घट्नुका साथै स्वदेशमा नै रोजगारीको सिर्जना हुनुका साथै मुलुकको कृषि क्षेत्रमा फाइदा हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले मुलुकमा जलविद्युत उत्पादनको ठूलो सम्भावना भए पनि तत्काल आवश्यकता अनुसार उत्पादन गर्न नसक्ने जिकिर पनि गर्नुभयो।
पहिलो कुरा त रोजगारी सिर्जना हुन्छ, यसबाट राज्यलाई एउटा फाइदा। दोस्रो कुरा कृषिमा अलिकति प्रवर्धन हुन्छ, कृषिलाई प्रमोसन गर्न सकिन्छ, कृषिमा मानिसहरूलाई अलिकति बढी जोडको साथ लगाउन सकिन्छ यसबाट, दोस्रो कुरा। तेस्रो कुरा अहिले जुन हाम्रो हाइड्रो इनर्जी छ, सोलर इनर्जीको जुन कुरा छ, हाइड्रो इनर्जी र सोलर इनर्जी हाम्रो देशमा अहिले नै तत्कालै चाहेर पनि त्यति उत्पादन गर्न सक्दैनौँ जति हाम्रो आवश्यकता छ। अहिले पनि 5% जनसङ्ख्यामा हामीले बिजुली समेत दिन सकेको अवस्था छैन प्रोपरली रूपमा भने हामीले सबै कुराहरूमा अहिले हाइड्रो पावरको एनर्जी सप्लाई गर्न सक्छौँ भनेर अहिले केही दिन केही वर्ष त पक्कै गर्न सक्दैनौँ। त्यसमा पनि हामी जोड दियौँ, त्यो पनि हाम्रो देशको लागि एउटा ठुलो सम्भावनाको कुरा हो। तर अहिले वर्तमान अवस्थामा त्यति साह्रै हामी गर्न सक्दैनौँ जति हामी चाहिन्छ।
यता आयल निगमका प्रमुख कार्यकारी अधिकृत डाक्टर चण्डिका प्रसाद भट्टले इथानोल उत्पादन र प्रयोग हुँदा दैनिक 4 लाख किलोलिटर इन्धनको खपत घटाउन सहयोग पुग्ने बताउनुभयो। उहाँले सरकार इथानोल उत्पादन र प्रयोगमा निकै अघि बढिसकेको बताउँदै पेट्रोलियम पदार्थमा इथानोल मिश्रणका लागि 2060 सालमा नै योजना बने पनि विविध कारणले विलम्ब हुन गएको बताउनुभयो। उहाँले यसलाई कार्यान्वयनमा लैजाने पहल भइरहेको र केही महिनामै उत्पादन सुरु हुने जानकारी पनि गराउनुभयो।
कार्यविधि अन्तिम चरणमा छ, अघि प्रस्तुत भइसकेको छ। यो कार्यविधिले मलाई लाग्छ उद्योगीहरूलाई पनि एउटा एस्योर चाहिँ गराएको छ। पहिले कार्यविधि पनि नभएको, लगानी गरिसकेपछि डुब्यो भने के गर्ने, जस्तो केएनको केसमा त्यही नै हो जस्तो मलाई लाग्छ। औप्र बोर्डले उहाँहरूलाई उद्योग स्थापना गर्नलाई चाहिँ स्वीकृति दिइसकेको अवस्थामा म त भन्छु उद्योग स्थापना सुरु गर्नुहोस्। किन भन्दा राज्यले इथानोल ब्लेन्डिङ गर्ने त निर्णय गरिसक्यो त 65-60 सालमै, उद्योग स्थापना गरेर ल किनिदिनुहोस् भनेर आउनु पर्यो। खालि एउटा एस्योरेन्स चाहिँ उहाँले खोज्नुभएको चाहिँ अब एस्योर छैन, भोलि चाहिँ किनिदिन्न भन्यो भने के गर्ने भन्ने विषय हो। अब यो विनयावली बनेको छ, यो विनयावलीले मलाई लाग्छ उहाँहरू एस्योर हुनुहुन्छ।
म यो विश्वास दिलाउन चाहन्छु, राज्यले निर्णय गरिसकेको छ। हामी त राज्यले दिएको जुन गरेको निर्णय परिपालन गर्ने नेपाल आयल निगमको जिम्मेवारी हो, त्यो हामी जिम्मेवारीबाट पन्छिँदैनौँ।
निगमका प्रमुख कार्यकारी अधिकृत डाक्टर भट्टले इथानोल उत्पादन र प्रयोगको सन्दर्भमा प्रस्तावसँगै कार्यविधि पनि बनाउनु पर्ने भएकाले उद्योग विभागले कार्यविधिका लागि स्वीकृति दिइसकेको जानकारी पनि गराउनुभयो। यस्तै इथानोल उत्पादनमा धेरै उद्योगहरू तयार रहेकोमा 25 देखि 30 लाख रुपियाँ लगानीमा नै इथानोल उत्पादनको प्लान्ट निर्माण गर्न सकिने बताउँदै उहाँले वार्षिक उत्पादन परिणाम, खपत र मूल्यमा भने ख्याल गर्नुपर्ने सुझाव दिनुभयो। बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081 अर्थ समितिबाट पारित भएको छ। 10 करोडभन्दा बढी चेक अनादर प्रमाणित भए 4 वर्षसम्म कैद सजाय हुने प्रावधानसहित सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिबाट उक्त विधेयक पारित भएको हो। आइतबार नै चेक अनादर सम्बन्धी मुद्दामा दोषी ठहर भए 1 महिनादेखि 2 वर्षसम्म कैद सजाय हुने सहमति भएको थियो। समितिमा बोल्दै समिति सभापति सन्तोष चालिसेले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081मा चेक अनादर प्रमाणित भएमा 15 लाखसम्मको चेक अनादरमा 1 महिना, 50 लाखसम्म 3 महिना, 1 करोडसम्म 1 वर्ष र 1 करोड रुपियाँभन्दा माथि 2 वर्ष र 10 करोडभन्दा माथि 4 वर्ष कैद सजाय हुने सहमतिसँगै विधेयक पारित भएको बताउनुभयो। उहाँले समितिको बैठकले चेक अनादरको मुद्दामा 10 करोड रुपियाँभन्दा माथिको बिगोमा 2 वर्षदेखि 4 वर्ष कैद सजाय थप गरिएको जानकारी गराउनुभयो।
मान्य सदस्यहरू, विधेयकको दफा 7मा सचिवालयले तयार गरेको प्रतिवेदनको खण्ड खलाई परिवर्तन गरी खण्ड म थप्ने प्रस्ताव गर्दछु। यसलाई पास गरिदिनुको लागि अनुरोध गर्छु। म भन्दैछु, 1 करोड घमा 1 करोड रुपियाँभन्दा बढी 10 करोड रुपियाँसम्म बिगो भए 1 वर्षदेखि 2 वर्षसम्म भन्ने थप भयो हाम्रो। अब ममा 10 करोड रुपियाँभन्दा बढी जतिसुकै बिगो भए पनि 2 वर्षदेखि 4 वर्षसम्म थप हो। हाम्रो हिजो हामीले छलफलबाट पास गरेकोमा यो चाहिँ थप हुन आयो। यसलाई अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु।
सहमतिमा सांसदहरूले ठूलो रकमको बिगो भएको मुद्दामा सजाय धेरै हुनुपर्ने माग पश्चात 10 करोडभन्दा माथि बिगोमा 4 वर्ष कैद सजाय थप गरी विधेयक पारित भएको हो। समितिका सभापति चालिसेले समितिले पारित गरेको विधेयक प्रतिनिधि सभामा पेश गर्न समय माग गर्ने निर्णय भएको पनि जानकारी दिनुभयो। 2080 साउन 23 गतेको मन्त्रीपरिषद बैठकले बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2080को मस्यौदा स्वीकृत गरेको थियो भने तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 2080 असोज 16 गते यो विधेयक सदनमा दर्ता गर्नुभएको थियो। चेक अनादर सम्बन्धी मुद्दामा फरक फरक खालको कानुनी उपचारको अवस्था देखिएकाले यसलाई एकरूप बनाउनका लागि सरकारले विधेयक ल्याएको हो। विधेयक पारित भएसँगै कुनै व्यक्तिले आफ्नो खातामा रकम मौजात नभई चेक जारी गर्न नपाउने व्यवस्था गरिएको छ। चेक अनादर भएको प्रमाणित गराउन चाहेमा बैंकले बढीमा 30 दिनको म्याद दिई खातामा आवश्यक रकम जम्मा गर्न खातावालालाई जानकारी दिई अभिलेख राख्नुपर्ने व्यवस्था पनि गरिएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले राजदूत नियुक्तिले समावेशी बनाइने प्रतिबद्धता जनाउनु भएको छ। सोमबारको संसदीय सुनवाई समितिको बैठकमा सांसदहरूले सरकारले विभिन्न 17 देशका लागि गरेको राजदूत नियुक्ति समावेशी नभएको प्रश्न उठाएपछि मन्त्री राणाले आगामी दिनमा समावेशी बनाउने गरी सरकारले सिफारिस गर्ने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले आफूले पनि हुनुपर्ने जति समावेशी र समानुपातिक नभएको महसुस गरेको बताउँदै राजदूत सिफारिसका लागि आफूले मुस्लिम र दलित समुदायको प्रतिनिधित्व खोजेको भए पनि सो अनुसार नपाएको दावी पनि गर्नुभयो। उहाँले कुनै पनि ठाउँमा निर्णायक पदमा महिलाका लागि निश्चित सीमा तोक्नुपर्ने बताउँदै निश्चित सहभागिता गराउनै पर्ने बाध्यकारी कानुन बनाउनु पर्ने सुझाव पनि दिनुभयो। मन्त्री राणाले हरेक सरकारी प्रतिनिधि मण्डलमा एकभन्दा धेरै हुने बित्तिकै एकजना महिलाको उपस्थिति अनिवार्य राख्नै पर्ने निर्णय मन्त्री परिषदको बैठकले गरेको जानकारी पनि गराउनुभयो।
मलाई पनि लागेको कुरा चाहिँ दुई तिनवटा यहाँ सेयर गर्नुपर्ने, जुन लास्टमा तपाईँले भन्नुभयो धारैमा कोट हुँदाहुँदै पनि दलितको अधिकार यो चाहिँ हाम्रो काहीँ पनि धेरै ठाउँमा रिफ्लेक्ट हुन सकेको छैन भन्दा हामीले भोलि कानुनमै निर्देशिकाहरूमै पनि यो शब्दै राखेरै बनाउनु पर्ने हो कि त, किन ओभरलुक चाहिँ भएको यसमा म नखोजेको होइन है, फेरि मैले एकदम सिन्सियरली एटलिस्ट मुस्लिम र दलित चाहिँ खोजेकै हो, तर तपाईँले भन्नुभएको जस्तो त्यो सूचीमा हाम्रो एउटा सूची पनि हुन पर्यो र जुन यहाँहरूले अघि भन्नुभयो कूटनीतिक ज्ञान, कूटनीतिक स्वभाव, त्यसको चाहिँ एउटा सर्ट लिस्टिङ बरु पहिला नै गरेर राख्ने हो कि, किन हाम्रो देशमा चाहिँ अब यति फ्रिक्वेन्टली सरकारहरू चेन्ज भएको बेलामा बेला बेलामा अब कहिले एकदम योग्य व्यक्ति भनेर छानिएकाहरू पनि नहुन पनि, किन त्यही भएर यो पार्लियामेन्ट्री हियरिङ चाहिँ मलाई इम्पोर्टेन्ट लागेको कुरा के हो भने सतहीमा हेरेर, सिभी हेरेर नेताहरूले पनि केही बुझेरै गर्नुभएको हुन्छ, तर रियल कलर्स के हो भनेर यहाँ आएपछि चाहिँ मान्छेले रिभिल गर्छ कि जस्तो लाग्छ। त्यसो हुनाले यो कुराहरू चाहिँ एकदम जायज कुराहरू यहाँले राख्नु भएको छ र यसलाई अब आउने दिनमाहरूमा कसरी परिमार्जन गरेर जाने र महिलाको सवालमा पनि यो कुनै पनि ठाउँमा यो निर्णायक पदमा महिला राख्नलाई चाहिँ यति हुनैपर्छ भनेर नराखिकन हाम्रो देशमा हुँदैन रहेछ। हेर्नुहोस्, यो अहिले मन्त्री पनि हामी दुईजना महिलाहरू बल्ल बल्ल भएका छौँ, तर यतिजनै हुनुपर्छ, यति पर्सेन्टै हुनुपर्छ नभइकन हामीलाई आउन गाह्रो छ।
मन्त्री राणाले देशमा असमानता, असमावेशिताहरू कायम रहेको भन्दै यसलाई हटाएर लैजान सरकार प्रतिबद्ध रहेको पनि जिकिर गर्नुभएको छ। लगातारको गिरावटसँगै सेयर बजार 2650 अङ्कबाट पनि तल झरेको छ। गत बुधबारदेखि निरन्तर घट्दो क्रममा रहेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 55.86 अङ्कले घटेसँगै 2650 अङ्कबाट पनि तल झरेको हो। आज नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 2.06% घटेर 2646.03 अङ्कमा झरेको छ। पछिल्लो समय नेप्से परिसूचक लगातार ओह्रालो लाग्दै आएको छ। गएको 4 कारोबार दिनमा मात्रै नेप्से परिसूचक 184.15 अङ्कले घटिसकेको छ। आज भने कारोबारमा आएका सबै समूहले समग्र परिसूचक राताम्य भएका हुन्। वाणिज्य बैङ्क, वित्त, होटल तथा पर्यटन, जलविद्युत, जीवन बिमा, निर्जीवन बिमा र लघुवित्त समूहको परिसूचक 2% भन्दा धेरैले घटेको छ। यस्तै विकास बैङ्क र अन्य समूहको परिसूचक झन्डै 2%ले घट्दा उत्पादनमूलक समूहको परिसूचक 1% भन्दा धेरैले घटेको छ। म्युचुअल फन्ड समूहको परिसूचक करिब 1%ले घट्दा व्यापार समूहको परिसूचक पनि 0.35%ले घटेको छ। आज नेप्से परिसूचक उच्च अङ्कले घट्दा कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा 68 करोड 33 लाख रुपैयाँ बराबरले घटेको छ। अघिल्लो दिन 2 करोड 22 लाख 62 हजार कित्ता सेयर 10 अर्ब 12 करोड 24 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा आज भने 2 करोड 10 लाख 48 हजार कित्ता सेयर 9 अर्ब 43 करोड 91 लाख रुपैयाँ बराबरमा सीमित भएको छ। कारोबार रकमको आधारमा आज पनि CHDC जलविद्युत विकास कम्पनी अग्रस्थानमा रहेको छ। कम्पनीको 37 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। आज नेप्से परिसूचक र कारोबार रकम दुवै घटेको दिन हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै 8.98%ले कमाएका छन् भने उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले सबैभन्दा धेरै 7.78%ले गुमाएका छन्। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले देशलाई समृद्ध र नागरिक खुसी बनाउने गरी सरकारले काम गरिरहेको दावी गर्नुभएको छ। सोमबार मन्त्रालयमा नेकपा एमालेको सहरी विकास हेर्ने विभागको तर्फबाट नेता शेरबहादुर तामाङ नेतृत्वले बुझाएको ज्ञापनपत्र ग्रहण गर्दै उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री सिंहले जनतालाई सन्तोष पार्न सरकारले आवश्यक पहल कदमी लिइरहेको बताउनुभयो। ऐनहरूको अभावका कारण सहरी विकासलाई व्यवस्थित गर्न नसकिएको भन्दै अहिले सरकारले पुराना ऐनहरूको संशोधन गरी नयाँ ऐन बनाउने कामलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो। आफू मन्त्री बनेर आइसकेपछि सबैभन्दा बढी जोड विकास निर्माणका कामहरू र नीति बनाउने कामलाई दिएको स्पष्ट पार्दै नीति निर्माण र कार्यान्वयनमा सबैले सहयोग गर्ने अपेक्षा राखेको पनि जिकिर गर्नुभयो।
म यहाँ आइसकेपछि मैले चाहिँ सबभन्दा बढी जोडे के हो भन्दाखेरि यो विकास निर्माणका कामहरू त रेगुलरली भइरहेको छ, तर चाहिँ अब हामीले चाहिँ यो पोलिसी म्याटर्समा चाहिँ जुन अहिले चाहिँ भनौँ न काम चाहिँ गरेको, तर चाहिँ के भयो भन्दाखेरि इम्प्लिमेन्टेसनमा चाहिँ जान नसकेको, जुन एउटा चाहिँ प्रोसिजरमा लगेर क्याबिनेटमा लगेर पार्लियामेन्टमा लगेर जुन एन्डोर्स गर्नुपर्ने हो ऐन बनाउनुको लागि, त्यसमा चाहिँ अब जोड दिनको लागि चाहिँ त्यसमा पनि मैले चाहिँ विशेष त्यसमा चाहिँ ध्यान चाहिँ दिइरहेको छु।
उपप्रधानमन्त्री सिंहले गाउँपालिका वा नगरपालिकाभित्र बस्ने मानिसहरूको जीवन सहज हुनुपर्ने र त्यसका लागि सहरहरू विकास गर्दा सुविधायुक्त गाउँ र सहर बनाउनु परेमा जोड दिँदै अत्यावश्यक भौतिक पूर्वाधारहरू गाउँ गाउँमै पुर्याउनु परेमा सरकार लागिरहेको दावी गर्नुभयो। एमालेको सहरी विकास विभागले सहर व्यवस्थित बनाउने सुझाव सहितको ज्ञापन पत्र उपप्रधानमन्त्री सिंहलाई बुझाएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। काठमाडौंका खोला किनारमा थप 20 मिटर छोड्नुपर्ने सर्वोच्चको फैसला कार्यान्वयन गर्न नसकिने प्रधानमन्त्रीको प्रष्टोक्ति। फैसला उपयुक्त नभएको ठहर गर्दै पुनरावलोकनमा जाने तयारी। नेपालमा इथानोल उत्पादन गर्ने सरकारको तयारी, केही महिनामै उत्पादन सुरु हुने भनाई, कार्यविधि समेत स्वीकृति भइसकेको उल्लेख। र 4 दिनमै सेयर बजारमा 184 अङ्कको गिरावट, सोमबार 55.86 अङ्कले घटेसँगै परिसूचक 2650 अङ्कबाट तल झर्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।